फाइनल्ली हामी आज गोसाईकुण्डको यात्रा लागिरहेका छौँ। आज मिति 2083 साल ज्येष्ठ 15 गते गोसाईकुण्ड यात्रा अगाडि बढाउँदैछौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो पाखरिन भाइ अनि पानी आइराखेको छ, तैपनि हामी यात्रा अगाडि बढाउँदैछौँ। भगवान् भोलेनाथको कृपाले सम्भवतः हामीलाई यात्रामा त्यस्तो विघ्न बाधा केही पनि पर्ने छैन। ओके।
एक्सनमा। भयो सर।
ओए केटा हो, खिचै। ठिक छ, तिमी त्यही भएर तिमी क्यामेराम्यान हो क्या?
सुगन्धको तिमीसँगै बिताएका सँगै।
भिडियो बनायो कि के?
गोरेटो नि पुरै खत्रै गोरेटो रहेछ, गोरेटो नि खत्रै रहेछ। कोही के भन्थे, इन्जिनियरको बुढी ड्राइभरले लिएर गयो भनेर बाटो घुमेर बनायो भन्थे।
गोसाईकुण्ड यात्रा।
रमाइलो भइरहेछ अहिलेलाई, अहिलेसम्म देश रमाइलो रूपमा चलिरहेको। अनि भिडियो अन गरेपछि त नि कहाँ काम लागेको छ नि। बोल्नु पऱ्यो। सारस नाचौँ। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ।
सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
भिडियोमा गीत हाल्नै नपर्छ, भिडियोमा गीत हाल्नै नपर्छ।
आनाकानी गर्छु पर पर सर्छु मनन्तै साट्यो कि।
आनाकानी गर्छु पर पर सर्छु मनन्तै साट्यौ कि,
मलाई उल्लु बनाएर
धोका दिन पो आँट्यौ कि।
अझै हिसाब मिलाउनु छ झिक खाता भई, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै।
फोटो हो। मोरल है मोरल।
रहेछन्।
यता जोबाना।
यता जोबाना ढल्क्यो ढलक, यता जोबाना ढल्क्यो ढलक, यता जोबाना ढल्क्यो ढलक।
ठेका जाने।
कर्म मेरो खोटी रहेछ।
को छ?
नाच्नु न। स्वर्गको टुक्रा, कति राम्रो ठाउँ हेर्नुहोस् त। के भन्नुभएको? पनि देखिनुपर्छ क्या, यस्तो घुम्दाखेरि फेस देखिन्छ नि त, अनि दामी आउँछ। एकछिन पानी खाएको कति फुर्ती आएछ होला यार भाइ।
पानीको जोस, पानीको।
हाम्रो यात्रा चन्दनबारीबाट माथि लाग्दैछ है। हाम्रो साथीहरू गाह्रो गरी आउँदै हुनुहुन्छ। यस्तो छ बाटो। चोलाङपाटीबाट माथि गोसाईकुण्ड बुद्ध मन्दिरतर्फ अगाडि बढिरहेको छ। निरन्तर अगाडि हामी बिहान 5:45 बजेदेखि धुन्चेबाट निरन्तर हिँडिरहेका छौँ। फाइनली चोलाङपाटी स्थित होटल भएको ठाउँमा हामी आइपुगेका छौँ। मेरो साथमा हुनुहुन्छ हाम्रा प्यारा सहकर्मी भाइ पारस पाखरिन अनि साजन श्रेष्ठ हाम्रो भाइ। यस्तो छ, उसलाई अलिकति खुट्टा पेन भएको महसुस गरिरहेको छ। ओके। लौरी विनायक। फाइनल्ली हामी अहिले लौरी विनायक आइपुगेका छौँ। गोसाईकुण्ड यात्रा हाम्रो निरन्तर अगाडि बढिरहेको छ। अहिले समय कति भएको छ? स्टुडियोको घडी हेर्नु पऱ्यो। 12:15 बज्यो। हामी 5:45 बजे धुन्चेबाट यात्रा अगाडि बढाइएको थियो। ओके, यो हो लौरी विनायक। लौरी विनायकबाट हामी हाम्रो यात्रा अब बुद्ध मन्दिरतिर अगाडि बढिरहेको छ। हामी तिनजना बिहान 5:45 बजेदेखि निरन्तर यात्रामा छौँ। अहिले हामी बुद्ध मन्दिरतिर जाँदैछौँ। ओके गाइज, अहिले हामी यो बुद्ध स्तूपातिर जाने तर्खरमा छौँ। हामी अहिले लौरी विनायकको उकालोमा असाध्यै एकदमै सङ्घर्षमय यात्रा हो यो लौरी विनायक। असाध्यै जटिल पनि छ। वृद्ध वृद्धा त्यस्तै बालबालिकाहरूको लागि चाहिँ असाध्यै थ्रेट इलाका हो यो। यहाँ तपाईँको हाई अल्टिच्युड लाग्ने सम्भावना बढी हुन्छ। यहाँबाट चाहिँ तपाईँको पठाउ भनेर घोडा खच्चड पनि चढ्न पाइन्छ। हजुरहरू चाहिँ त्यसमार्फत पनि यात्रा गर्न सक्नुहुनेछ। एकदमै कठिन यात्रा हो यो लौरी विनायकको उकालो। हस् त, धन्यवाद, नमस्कार। हामी लौरी विनायकबाट बुद्ध मन्दिरको यात्रा लाग्दैछौँ। यहाँ एकदमै हुस्सु लागेको छ। सबैभन्दा कठिन यात्रा भनेको यो गोसाइकुण्डको यही नै हो। हजुरको यहाँबाट अझै पनि बुद्ध मन्दिर जानलाई करिब करिब 1 घन्टा जस्तै लाग्छ। एकदमै कठिन यात्रा हो। हजुरहरू पनि यस्तै इनर्जी ड्रिङ्क्सहरू लिएर यहाँ बसेर खाएर अलिकति फुर्तिलो भएर जान सक्नुहुन्छ। हस् त, ओके, बाई।
स्टार्ट।
हामी गोसाइकुण्डको यात्रा तय गर्दैछौँ। अहिले गोसाइकुण्डको यात्राको क्रममा हामी बुद्ध मन्दिर यतापट्टि देखाउँछु। बुद्ध मन्दिरको स्थानहरू एकदमै चिसो महसुस हुन्छ यहाँ। अलि तातो न्यानो लुगा लगाएर प्रस्थान गर्नुहोला। यहाँ एकदमै कठिन यात्रा लगभग सकिएको छ। यात्रा सुरु हुनेछ। त्यसैले पनि गोसाइकुण्डको पदयात्रा सुरु गर्दै हुनुहुन्छ भने हजुरहरू तातो न्यानो भएर लुगा लिएर चाहिँ आउनुहोला, लगाएर भन्दा पनि यहाँ आइपुगेपछि अलिकति चिसो महसुस गर्न सक्नुहुनेछ। हस् त, यति भन्दै हामी अर्को एपिसोडमा सहभागी हुनेछौँ। फाइनली भैरवकुण्ड अहिले बादलले छोपिसकेको छ। हामी अहिले गणेश मन्दिरतर्फ आइपुगेका छौँ। यहाँबाट चाहिँ गोसाइकुण्ड अझै आधा घन्टाको यात्रा गर्नुपर्छ। एकदमै कठिन छ बाटो, एकदमै असहज, एकदमै कठिन यात्रा हो।
ओहो, टोपी त बान्नु।
हामी अहिले गणेश मन्दिर है त गाइज। फाइनली आज विक्रम सम्वत 2083 साल ज्येष्ठ 15 गते शुक्रबार हामी गोसाइकुण्ड आइपुग्न सफल भएका छौँ।
मौसम क्लियर हुँदै गएको अवस्था।
अहिले मध्याह्न अपराह्न भइसक्यो अरे होइन, 3:45 बजेको स्थिति छ।
4 बज्न लाग्यो।
हामी बिहान 5:45 बजे गोसाइकुण्डको लागि हिँडेका थियौँ। हामी 2:45 बजे यहाँ आइपुगेका छौँ। ओके, मेरो भाइ, ओके, यो हो गोसाइकुण्ड। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ गोसाइकुण्ड यस्तो अवस्थामा छ, पुरै हुस्सुले ढाकेको अवस्था छ। यहाँ कहाँबाट पानी आयो भन्ने कुरा खै हामीले दृश्य अवलोकन गर्ने अवस्था छैन। एकदमै गोसाइकुण्ड यो हो हाम्रो गोसाइकुण्ड। हामी अहिले गोसाइकुण्ड आइपुगेका छौँ। एकदमै मौसम चिसो छ। आज
अब फर्किनुहुन्छ?
जेठको 15 गते भए तापनि यहाँ पुस माघभन्दा कम छैन। एकदमै चिसो अवस्था छ। कृपया यहाँ आउँदाखेरि अलि बाक्लो तातो न्यानो कपडाहरू लिएर आइदिनु होला।
नराख्नु न।
चिसो छ, मोइस्चराइजरहरू, पन्जा, यस्तै बाक्लो कपडा पनि लिएर आउनु होला। मसँग छ, म नुहाउने अवस्थामा छु, त्यही भएर मैले ब्यागमा राखेको छु। अब स्नान गर्छु त्यसपछि, अनि म तातो न्यानो लगाएर बस्नेछु। एकदम धेरै धेरै धन्यवाद भिडियो वाच गरिदिनु भएकोमा। हस् त, नमस्ते।
ए
एकदमै चिसो। एकदमै। ओहो, गाह्रो। यतिकै जाउँ। हँ? ओइ, पहिले त्यो लाउनु। अय्या। ओ, हे प्रभु। जय गोसाईकुण्ड बाबा। ओहो। खै त्यो भाइ डर लाग्यो। हिँड्न त
होइन, अब।
आज मिति 2083 साल ज्येष्ठ महिनाको आज 15 गते हामी गोसाईकुण्ड यात्रामा पदयात्रामा आएका थियौँ। हामी बिहान 5:45 बजेको धुन्चेबाट, 5:45 बजे धुन्चेबाट यात्रा प्रारम्भ गरेर हामी 2:45 बजे गोसाईकुण्डको कुण्डमा आइपुग्न सफल भएका थियौँ। यसै क्रममा मेरो साथीले, भाइहरूले नुहाउने क्रममा चाहिँ कठाङ्ग्रिएर यहाँको मौसम एकदमै चिसो हुस्सु लागेर कहीँ केही पनि देखिने अवस्था थिएन। त्यहाँ माथि एकदमै चिसो हावा चलेको कारण भाइ बेहोस हुन पुग्यो। हामीले प्राथमिक उपचार लगभग 3 घन्टा पश्चात
माथि रुमहरू खाली छ त?
माथि हुनसक्छ।
हुनसक्छ कि गाह्रै पर्छ?
हजुर, बिस्तारै जानु होला। के होइन, हुन्छ, पाइन्छ, मिलाएर जानुहोस्, बिस्तारै जानु होला, नआत्तिनुहोस् है।
पाइन्छ।
हस्, ओके। गाह्रो छ, गाह्रो छ, यहाँसम्म सङ्घर्षै गर्नुपर्छ यहाँ आइपुग्नलाई। जति तल झऱ्यो त्यति नै आनन्द आउँछ, जति माथि आयो त्यति नै कष्टकर छ यहाँको यात्रा। यस्तो छ प्राकृतिक अवस्था, चट्टानै चट्टान, धुलो। बिस्तारै जानु होला है।